अब समाजमा यसरी बिस्तारै अलिअलि एक, दुई, तिन गर्दै होइन, एक काम दुई काम गर्दै हामीले यसरी यो बेसिक लाइफ सपोर्टको बारेमा सबैलाई के भन्छ, जनचेतना कि के भन्छ, एउटा अवेरनेस होइन, प्रशिक्षण दिने, त्यो दिने।
जनचेतना, हेल्थ कन्सियस
प्लस मेन गरी हाम्रो चाहिँ स्कुलमा कलेजमा गएर टिचर्सहरूलाई होइन अथवा त्यहाँको स्टाफहरूलाई चाहिँ यसरी ट्रेनिङ दिने र बिस्तारै त्यस पछाडि अब होटल रेस्टुरेन्टमा कोही कसैले एक दिन कुनै दिन सरले मिलाएर होइन कोही छ भने ठ्याक्कै एक दुई मिनट सिप गरेर हामीले त्यो ट्रेनिङहरू दिन सकिन्छ नि है। त्यति भन्दै म
हस्, धन्यवाद।
सिपिआर दिने भन्ने खालको एकदम जीवन उपयोगी स्वास्थ्यको लागि चाहिँ ज्ञानवर्धक कुरा आज हामीले सिकेका छौँ। र यो कार्यक्रम सिपिआर ट्रेनिङ, त्यसपछि चकिङ, ड्राउनिङहरू लगायतका अरू फर्स्ट एड बक्सहरू कसरी युज गर्ने, हामीले गाडी घोडाहरूमा चाहिँ सवार हुँदाखेरि एक्सिडेन्टमा पर्छौँ, त्यति बेला हामीले फर्स्ट एडहरू कसरी युज गर्ने भन्ने खालका कुराहरू, सेफ्टीका कुराहरू चाहिँ हामीले एवेरनेसका लागि, जानकारीका लागि र त्यसपछि पछि भए पनि आउँदाखेरि हामीलाई चाहिँ उपयोगी पनि हुन्छ भन्ने हिसाबले हामीले कुराकानी गरिरहेका थियौँ। र त्यही सिलसिलामा आज हामीले सिपिआरको चाहिँ डमी हामी कहाँ भएको हुनाले सिपिआर को चाहिँ आज हामीले ट्रेनिङ प्राप्त गरेका छौँ। कलेजहरूमा अनि होटलहरूमा, अन्य अन्य ठाउँहरूमा चाहिँ हामीले एवेरनेसका लागि कहिले भए पनि आउँदाखेरि कसैको ज्यान चाहिँ एकदम रिस्कीमा पर्दाखेरि रेस्क्यु गर्नका लागि भनेर हामीले यी प्रोग्रामहरूलाई चाहिँ पब्लिकमा आज लाने भन्ने पनि कुरा छ। सुधार नेपालले यस्ता खालका एवेरनेसका कामहरू गरिराखेको र यसमा डाक्टर कुमार गुरुङ उहाँ उदार भएर आइदिनु भएको छ। हाम्रो आभार र उहाँको पनि आफ्नो सेवाको भावनालाई एउटा प्रस्तुत गर्नका लागि, पुरुषहरूलाई अवेर गराउनका लागि चाहिँ उहाँले आफ्नो के अरे जो स्किल छ त्यो स्किललाई चाहिँ हामी त्यो पब्लिक कहाँ पुऱ्याउनका लागि चाहिँ सहकार्यबाट चाहिँ अगाडि बढौँ भन्ने हिसाबले हामी अगाडि बढिरहेका छौँ। त्यसो भएको हुनाले आगामी दिनहरूमा सिपिआर, चकिङ, ड्राउनिङको त अब त्यो अलिक भिन्नै होला भन्ने कुरा छ। फर्स्ट एडहरू कसरी युज गर्ने भन्ने कुरा चाहिँ हामी ती खालका प्रोग्रामहरू चाहिँ लिएर पिपल्सहरूको माझमा जानेछौँ। र आजको लागि चाहिँ यो अत्यन्तै सिपिआर चाहिँ उपयोगी भयो मेरो लागि। अब फर्स्ट टाइम हामीले सुन्न चाहिँ सुनेको, फर्स्ट टाइम चाहिँ हामीले गर्न पायौँ, यो प्र्याक्टिस गर्न पायौँ, अत्यन्तै उपयोगी लाग्यो मलाई चाहिँ एकदमै। के अरे यो जान्दाखेरि पनि मलाई चाहिँ हेल्थको चाहिँ सबै जाने जस्तै चाहिँ एउटा मनमा चाहिँ आएको छ। त्यसले गर्दाखेरि त्यो जोस र जाँगर चाहिँ आउँदो रहेछ। जब हामीले सिक्छौँ, सिकिसकेपछि त्यसले चाहिँ हामीलाई भित्र मनबाट ऊर्जा पनि दिँदो रहेछ, त्यसो लागेको छ। र आगामी दिनमा नयाँ नयाँ जुन फर्स्ट एडहरू चाहिँ चकिङहरूको पनि सिक्दै जान्छौँ र पब्लिक पिपुल्सहरू माझमा पनि यही हाम्रो टिम हो, सुधार नेपालले नै हामी लान्छौँ भन्ने कमिटमेन्टका साथ आज फेरि पनि डाक्टर पूर्ण कुमार गुरुङ सर उहाँले आफ्नो स्पेसल टाइम दिएर हामीलाई स्पेसल ज्ञान दिएर चाहिँ हामीलाई पनि जानकार र चेतना दिनुभएको हुनाले उहाँलाई हार्दिक धन्यवाद सुधार नेपालको तर्फबाट दिन चाहन्छौँ। र यहाँहरू सबै आएर चाहिँ हाम्रो सुधार नेपालमा चाहिँ हाम्रा टिमले चाहिँ यो सेवालाई ग्रहण गरिदिनु भयो, त्यसको लागि धन्यवाद दिन चाहन्छु। विशेष गरी हामी 8-10 जना 12 जना मात्रै गरौँ भन्ने कुरा गरिरहेको छौँ, किनभने यो सबैले प्र्याक्टिस गर्दाखेरि लामो समय चाहिँ लाग्छ भनेर 8-10 जना 12 जना मात्रै हामी पहिला चाहिँ ट्रायलको रूपमा चाहिँ 10-12 जना मात्रै हामी भेला हौँ भन्ने कुरा भएको हुनाले आज 10-12 जना मात्रै भेला भएका छौँ। अर्को पटक चाहिँ अलिकति मासले नै मास नै भेला भएर 25-30 जना भेला भएर पनि अर्को पनि डमी हुने भएको हुनाले अलि छिटै हुन्छ होला भन्ने छ। एउटा डमीमा चाहिँ मानिलिउँ 10 मिनट एकजनाले गर्दा के अरे 10 जनाले पनि 60 मिनट एक घन्टा चाहिँ टाइम वेस्ट हुने भएको हुनाले हामीलाई 10-12 जनाको कुरा आज योजना बनायौँ। नेक्स्ट टाइम चाहिँ 25-30 जनाको टिम हामीले ग्यादर गरेर चाहिँ यस्ता खालका स्किलहरू चाहिँ सिकौँला। यो कुरा पनि मैले यहाँहरूलाई जानकारी गराउँदै आजको यो सिपिआर ट्रेनिङ प्रोग्राम अत्यन्तै लाभदायक भएको मलाई यो कार्यक्रम चाहिँ यहीँ समापन भएको जानकारी गराउँदछु। हस्, धन्यवाद।
साइन गराउने, कन्टिन्यू गर्नु, त्यस्तो हो कि।
होइन, यही भर्खरको केसमा करिब करिब आधी घन्टा, बुढी मान्छे 82 वर्षको बुढी मान्छे आधी घन्टाभित्र हामीले पुगाएको क्याम्प, आधी घन्टाभित्र क्याम्पमा पुऱ्याउँदाखेरि पनि बचाउन सक्यौँ।
भन्दा ठ्याक्कै यो यहीँ हो, ठ्याक्कै।
करिब करिब 10-12 जना डक्टरहरूले।
त्यो हल्लिने हो नि त। करङ भनेको लिचिक लिचिक हुने चिज नै हो क्या त्यो, एक प्रकार इलास्टिक हुन्छ क्या त्यो, त्यही भएर।
हुँदैन धेरैचोटि यो केस फेस गरेको।
यो साइडमा त्यो बुढी पर टेबलतिर राख्नु होइन।
हजुर,
छाती थिच्ने चाहिँ कतिखेर भन्दाखेरि त यदि सास चलेन भने त्यो चाहिँ हामी कन्फ्युजन त्यहाँनिर हो कि अब चाहिँ पुरा क्लियर
हो, त्यो हामीले नहेर्दाखेरि चाहिँ गाह्रो भयो क्या। नो, अनि कुन लेभलमा भन्ने कुरा थाहा
हत्केलो हत्केलो त्यहाँ।
ठ्याक्कै अलिकति बढ्यो
भएन।
यतिमा यहाँनिर
होइन, ठ्याक्कै यहाँनिर केही भएन भने निप्पललाई
त्यो
यहाँनिर यहाँ।
सम्झिनुहोस्, यहाँ हातलाई यहाँ राख्नु यसरी, यसलाई यहाँ राख्नुहोस् बिचमा होइन, ठ्याक्कै।
डराउने डराइ किनभने त्यो क्याम्पमा पनि कतिपय
अब चाहिँ अब 90 डिग्रीमा बसेको, अब यो तपाईँको फेरि ओभर भयो, फेरि ठिक्कको हाल्नु पऱ्यो ठ्याक्कै।
केस त डाइरेक्ट अगाडि हिजो अस्ति भर्खर 15 दिन पनि भएको छैन होला।
अलिक छिटो हाल्नु, अलिक छिटो, यतिको ठिक छ, यो सिधा हुनुपर्छ यिनीहरू चाहिँ।
त्यहाँ चाहिँ त्यो लड्ने बित्तिकै सिपिआर चाहिँ गर्ने भन्ने कुरा गर्यो कि सेम केस भेटिसक्यो।
ल गर्नुहोस् ठ्याक्कै यो हड्डी है तपाईँको ल, यहाँ यो हड्डी छ नि, यो बिचको हड्डी सम्झिनु पऱ्यो।
त्यसपछि यो त अत्यावश्यक।
ठ्याक्कै यहाँदेखि छाम्दै छाम्दै जानुहोस् है, कडा चिज आउँछ यहाँबाट। हो, त्यो चाहिँ हाम्रो हड्डी यहाँनिर गर्ने नि। अब यो उयो गरेन भने चाहिँ जुन चाहिँ हाम्रो यो निप्पल हुन्छ नि, ठ्याक्कै त्यसो सिधा यसो बिचमा राख्ने हात, यो चाहिँ राख्नु पऱ्यो ल छ्यामा, यो यहाँ राख्नु पऱ्यो, अर्को हातले ल्याउनुहोस्, यसरी गर्नुहोस् होइन। अब सिधा बस्नु, सिधा, यो हात सिधा हुनु पऱ्यो। अब थिच्नुहोस्, यहाँबाट चाहिँ फोर्स जानु पऱ्यो, हो यसरी। अझै साह्रो भएन,
जरुरी त
हाम्रो त बल पुग्दैन रहेछ।
पुग्छ पुग्छ, हातले थिच्नु भएन पुग्दैन, यो जिउले थिच्नु पऱ्यो, जिउले,
हातले मात्रै होइन दिदी, माथिबाटै।
मैले त्यही त हिजो अस्ति
यो जिउले थिच्नु भएन पुग्छ, हातले थिच्नु भने पुग्दैन फेरि।
क्याम्पमा लडेदेखि
हो चलिरहेछ त, जिउले थिच्नु भने, जिउले थिच्नु भने जान्छ क्या, हातले गर्नु खोज्नु भने हुँदैन क्या, हुँदैन त्यो।
बुझेँ मैले, बुझेँ। हजुर,
हजुर ठ्याक्कै सम्झिनुहोस् होइन, मनमा सम्झिने यो चिजलाई ठ्याक्कै यहाँ राख्ने होइन।
जस बुझेँ मैले।
त्यो दुईवटा हड्डीको बिचमा, करङको बिचमा
हजुर हजुर ठ्याक्कै यो गर्ने। अब सिधा यसरी सिधा आउने होइन, सिधा हुनु पऱ्यो यो। हो अब थिच्नुहोस्,
मिलेन,
हो हेर्नुहोस्, किनभने तपाईँको यहाँबाट आयो क्या पावर होइन, बल तपाईँले यहाँबाट लाउने होइन, यहाँ माथिबाट चाहिँ लाउनु पऱ्यो। अब थिच्नुहोस्, यो बाङ्गियो नि त, यो बाङ्गिनु भएन क्या, यो करङमा पऱ्यो फेरि।
सिधा पार्ने
अलिकति अगाडि आउनुहोस्, यहाँनिर लु ल थिच्नुहोस्।
यो डराउनु हुँदो रहेछ नि।
अब यहाँबाट आयो,
अलिकति भयो, माथि जिउदेखि नै बल दिनु।
जिउदेखि थिच्नुहोस्,
हो हो त्यो हो भयो। अब चाहिँ
बुझ्नुभयो नि? हो जिउबाट बल लाउनु पऱ्यो क्या, यहाँबाट लाउनु भने चाहिँ हुँदैन क्या, त्यो कामै लाग्दैन त्यो।
निकै नै प्रेसर दिनुपर्ने रहेछ।
बल पनि चाहिँदो रहेछ होइन?
एक दुईचोटि गरेपछि अलिक पुग्नु, केही आइडिया हुन्छ क्या, केही थाहा नपाउनु भन्दा
पहिला यता राख्नु, लेफ्टमा आउनुहुन्छ।
होइन, कुन चाहिँ चल्ने हात हो त्यो?
होइन, पहिला पहिला राख्नु, पहिला यो छ नि, यो कुर्कुरे हड्डी, त्यहाँदेखि 2 इन्च माथि राख्नुहोस्,
पहिला छामेर त्यसलाई यसो महसुस गर्नु न पहिला।
ठ्याक्कै माथि यहाँ राख्ने, यहाँ राख्ने है।
बिचमा। हो,
ल प्र्याक्टिकलको लागि तपाईँहरू पनि अगाडि आउनु होला।
हात सिधा हुनु पऱ्यो, सिधा, तपाईँ सिधा आउनु, सिधा, यो मान्छेको सिधा आउनु पऱ्यो, सिधा सिधा, अझै सिधा, अझै सिधा,
को को हुनुहुन्छ? दिदीहरू पनि प्र्याक्टिकल गर्नुहुन्छ होला।
तपाईँको हात सिधा भयो नि।
अझै सिधा, हो अब जिउ सिधा।
हो, माथिदेखि प्रेसर गर्नु पऱ्यो।
अब माथिबाट चाहिँ फोर्स आउनु पऱ्यो, थिच्नुहोस्।
हो,
हो
ओके, धेरै राम्रो भयो।
धेर धेर साह्रो पनि
ल
होइन, अब यो
होइन,
ल ल ल, धन्यवाद उहाँलाई, धन्यवाद।
तपाईँले बल हातबाट लाउनु भयो क्या, खास यस्तो सिधा यसरी
ल अरू को को हुनुहुन्छ?
स्पिडै गर्नुपर्छ,
हेर्नु न
धन्यवाद। ल उहाँहरूलाई।
होइन, अब यस्तो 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 होइन क्या, तपाईँ यसरी
अरू को को हुनुहुन्छ? अगाडि आउनुहोस् है त प्र्याक्टिकल गर्नलाई। यो एकदम व्यवहारमा चाहिने कुरा रह्यो।
एक मिनटमा 120 पुऱ्याउनु पऱ्यो। हो, हो,
यो हातमा
ल सुरु गर्नुहोस् ल।
पुगेन, अझै पुगेन।
ओके ओके।
अनि यो
यो त
हेर्दा चाहिँ सजिलो जस्तो है।
हो नि,
एक मिनटभन्दा बढी नसकिने रहेछ। हो, पाकिहाल्ने रहेछ।
पाकिन्छ नि। अझै कस्तो मोटो मान्छेलाई गाह्रो
त्यही त मैले नाम हेरेको त्यही भएर गरेको क्या।
ल अरू कोही हुनुहुन्छ?
बच्चामा
ल आउनुहोस् ल प्र्याक्टिकल गर्नु। अब अन्तिम अन्तिममा हामी छौँ।
त्यही भएर गर्नु सिकाउँदैन, मैले एकचोटि नगर्नु।
तर
ठ्याक्कै बिचमा तपाईँको यो हड्डी चाहिँ यो हातको यो हड्डी ठ्याक्कै यहाँ आउनु पऱ्यो होइन, यो कडा चिज छ एउटा है, सिधा गर्नुहोस्, यो यसो अब थिच्नुहोस् हो, इफेक्टिभ भएन भने यस्तो हुन्छ। मजाले पुरै पुरै जिउको फोर्स हो, यो हो नि त, यसरी दिने गर्छ।
यो सिधा गरेर है,
यो चाहिँ तपाईँले हामीले चाहिँ राइट साइडबाट लेफ्ट साइडमा बसेर गरेको राम्रो हुन्छ।
मजाले नै थिच्नु पर्दो रहेछ।
हिँड्न सर आउनुहोस् न।
मलाई त
कति गर्नुपर्छ
देख्दाखेरि पनि पार आउनु छैन त।
हजुर, यताबाट आउनुहोस् राइट साइडबाट
यतैबाट गर्नु यो साइडै ठिक
यो चाहिँ राजु तपाईँहरूलाई त
हुन्छ।
अर्को हात राख्नु।
ए यहाँले निप्पलको ट्याक्क बिचमा सम्झिनुहोस् न, केही नभए नि
यो हात चाहिँ यहाँ राख्नु त ठ्याक्कै यहाँ,
यसरी
कडा चिज।
यो भात यो हात
तपाईँको कुन हात चल्छ?
यही चल्छ।
ल ठक्क 90 डिग्रीमा बस्नु पऱ्यो, थिच्नुहोस् अब, हो ठ्याक्क यही चिज गर्ने हो। पुरै बल चाहिँ यहाँ माथिबाट आउनु पऱ्यो है, हातले होइन है, शरीरले थिच्ने हो क्या, शरीरले थिच्ने। यो उस उहाँकै यो बिरामीकै भिक्टिमकै के अरे यो करङको फोर्सले हाम्रो हात माथि फ्याल्छ कि, त्यो हामीले केही गर्नै पर्दैन।
होइन सर, यो वेदरको हिसाबले, तापक्रमको हिसाबले यो कुन चाहिँ तापक्रममा अथवा योमा चाहिँ यो बढी
स्प्रिङ जस्तै हो क्या। यस्तो प्राय कार्डियक एरेस्ट हुने भनेको जुनसुकै पनि हुनसक्छ, तर प्राय भनेको चिसोमा हुन्छ क्या, चिसोमा चाहिँ प्राय हार्ट एट्याक हुने यस्तो हुने सम्भावना
गर्मी जाडो चिसो।
यस्तो गरेर होइन,
बढी चिसोमा हो।
अनि जुन अब कोही एक्सर्साइज गर्दा गर्दै पनि
अत्याधिक गरमले
यसले यसले
ढल्नुको कारण छ कोही त्यो अवस्था चाहिँ
होइन। तपाईँको कुन चाहिँ हात चल्छ?
यो
यो हात भने सुरुमा ठ्याक्क यसलाई यहाँ राख्ने होइन, निप्पल सम्झिनुहोस् अथवा यहाँ छाम्नुहोस्, यहाँ हामीले मुटु भयो नि त, यो मुटु भन्छौँ नि हामी त, ठ्याक्कै छ 2 इन्च माथि ठ्याक्कै यहाँ राख्ने, कडा चिज भेट्नुभयो नि हो।
मुटुभन्दा 2 इन्च माथि।
अब अर्को हातले लक गर्नुहोस् होइन है।
त्यो चाहिँ बल फोर्स भनेको हो।
अब सिधा तपाईँ सिधा पुरै सिधा आउनु पर्यो, योसँग पुरै सिधा हुनु पर्यो, यो बाङ्गो हुनु हुँदैन, सिधा हुनुपर्छ।
तपाईँको हात सिधा हो, त्यसले
अब माथिबाट थिच्नुहोस्, थिच्नुहोस् हो, यसरी 100देखि 120 चोटि थिच्नु पऱ्यो एक मिनटमा।
एकजनाले एक मिनट।
नसकिने रहेछ नि त।
जब मान्छेले केही आवाज
हजुर, अनि ठ्याक्कै 2 मिनट, म्याक्सिमम् 2 मिनट गर्ने अथवा 200 चोटि गरेपछि अर्को मान्छेलाई बोलायो।
100देखि।
अनि जस्तो मान्छेले अब चाइचुइँ गरेर हाइचुइँ गर्छ नि अनि त्यहाँबाट चाहिँ थिच्नु परेन।
त्यो भन्छ अनि रिकभरी पोजिसनमा राखिहाल्ने, नथिच्ने।
त्यो देब्रेपट्टि होइन, पुरा फेरि।
दुख्छ नि।
एकचोटिमा तिन चारचोटि गर्दा चाहिँ उयो हुँदो रहेछ है।
हो, यो एक्ज्याक्टली हो, यसरी नै।
अहिले चाहिँ के
होइन, किन यो गर्नुको लागि त्यो मेडिकलकै मान्छे पर्खिनुपर्छ भन्ने होइन, जसलाई पनि चाहिन्छ,
पर्ने पर्दैन।
पर्खिँदा पर्खिँदा ढिलो हुन्छ, पूर्ण रूपमा डेड भइसक्छ।
जतिखेर नै हुनसक्छ क्या यो।
डेड भइसकेपछि यो काम आयो।
जस सास चाहिँ नफेरेपछि चाहिँ गर्नु।
सास फेरिएन तपाईँको, यसो त्यतातिर छाम्दा दुख्ने छैन होइन।
तत्काल तत्काल मान्छे ढलेर सास फेरेन
यहाँनिर हो रहेछ होइन, यहाँ यहाँ
हजुर, ठ्याक्कै यहाँ चाहिँ गर्दाखेरि तपाईँको ठ्याक्कै यसरी सिधा राख्दाखेरि किन्दा बिचमा ठ्याक्कै यहाँ हल्का छ हेर्नुभयो, ब्लड प्रेसर आइरहेको नाप्ने हो कि।
तपाईँ त डक्टरै भइहाल्नु भयो नि।
होइन, टाइम हेरेको नसकिने रहेछ एक मिनटभन्दा बढी त।
यहाँ।
जस्तो मान्छे ढल्यो होइन, बेहोस छ,
हजुर
दुईजना
नसकिने रहेछ एक मिनटभन्दा।
सास फेरिरहेको छ भनेपछि त्यसलाई मेडिकल
हजुर,
हजुर,
लगिहाल्ने कि त्यसलाई केही
सक्दो छिटो मेडिकल गर्ने, के छ कसो छ समस्या के छ उसलाई बुझ्ने, बोलाउने, हल्लाउने होइन है।
मात्रै गरिराख्न सक्छ कि तरिका हो बलभन्दा।
सास हुँदा हुँदै लगिहाल्ने,
सासै फेर्छ तर बोल्दैन, मान्छे चाहिँ बोल्दैन, बोलेन भने
बोलेन ऊ अचेत अवस्थामा छ भन्ने बुझ्ने, तर सास प्रश्वास चाहिँ राम्रै भइहाल्छ।
सास फेरेपछि हामीले सिपिआर
सिपिआर
त्यही अघि मैले भने नि त्यो एगोनल
गर्नु परेन।
एम्बुलेन्स बोलाउनु पऱ्यो।
ब्रेथ भन्छ नि अथवा हामी ग्यास्पिङ भन्छौँ क्या, अघि भन्ने चाहिँ त्यो चाहिँ कोही बेला मान्छे भने अन्तिम सास फेर, कोही मान्छे हामी इमर्जेन्सीमा ल्याउँदाखेरि एउटा गेट अन्तिम सास कतिचोटि कतिखेर फेरेको भनेर सोध्छौँ क्या होइन।
तर उसलाई के मुभ गर्नुपर्छ भन्छ नि, हिँडाउने, लगभग यसो काचाकुचुक पार्ने, दुई औँली दुईजनाको सहारामा हिँडाउने भन्छ, त्यो चाहिँ के हो सर, आवश्यक हो या होइन?
अब त्यो भनेको नि अब हामीले कति गर्ने के गर्ने भन्ने एउटा हामीले माइन्डमा सेटअप गर्नुको लागि पनि हो क्या माइन्ड सेटअप, अब यसरी यति दिन गर्ने ट्राई गर्ने भन्ने कुरो हो कि। अब एक घन्टा अगाडि लास्ट सास फेरेको भने त अब एक घन्टा पछाडि गरेर त खासै इफेक्ट त भएन नि त, त्यही भएर। अनि कोही बेला चाहिँ गरेर बिरामी हुन्छ, त्यो मैले भने नि कति झुक्किन्छ हाम्रो बिरामीले, सास फेर्दैछ मऱ्यो भन्छ डाक्टरले भनेर कुट्न आउँछ, त्यस्तै हो है खास चाहिँ। त्यो अन्तिम सास गइसकेको त्यो लासको त्यो बाँकी भएको चिजहरू निस्किएको हो है खास चाहिँ। बुझ्दैन मान्छेहरूले होइन, सबैलाई बुझाउनु सकिँदैन नि, आफ्नो क्षति भएको बेला सबैजना एग्रेसिभ हुन्छ नि होइन, त्यही हो क्या गाह्रो चाहिँ त्यो चिज।
अनि सर जस्तो मान्छे अचेत छ, सास फेरिरहेछ भने त्यो मान्छेले चाहिँ जस्तो केही सहारा
त्यस्तो मान्छेले अब सास अचेत छ होइन, जस्तै अब हामीले जिम हलमा होइन, अब यो भन्यौँ न सिनेरियो जिम हल गऱ्यौँ नि त क्रन्चको होइन, त्यस्तो छ भने त्यो मान्छेलाई अलिकति सबैले बोकेर बसेको खुल्ला ठाउँमा लाने होइन।
हावा सर्कुलेसन।
अनि कतिले के गर्छ भने पानी खुवाउनु खोज्छ, खुवाउने चाहिँ खुवाउने नै होइन, होइन, अब हतार गाडीमा चढाएर बाइकमा चढाएर कसरी हस्पिटल लानु सकिन्छ, अब क्लिनिक कहीँ लानु सकिन्छ भने ठिक छ, होइन भने अब आउँदैछ सकिँदैन, कोही उसो के होला भन्छ भने मैले भने रिकभरी पोजिसन लेफ्ट अब यता राइट लेफ्ट देब्रेपट्टि यसो सुताएर यसरी पारिदिने होइन, त्यो यो छ नि तपाईँको रिकभरी पोजिसनमा
अघिको पोजिसन चाहिँ दाहिने पो छ त ठुलो मान्छेको चाहिँ।
होइन, सबैलाई देब्रेमा राखिदिएर
ए यहाँ चाहिँ दाहिनेपट्टि छ कि
सबैलाई लेफ्ट ल्याटरल पोजिसन भन्छ कि लेफ्ट,
यो दाहिनेपट्टि पऱ्यो। ए
तर हामी चाहिँ लेफ्ट साइडमा राखिदिने।
सर, मैले बुझ्न खोजेको चाहिँ जस्तो अब मान्छे अचेत छ, सास फेरिरहेछ होइन, अब बेहोस छ, उसले जिउ सबै छोडेको छ होइन, त्यति बेला चाहिँ यसरी जस्तो यो छातीलाई मुटु भएको एरियालाई चाहिँ उँधो पारेर यसरी हात राखेर खुट्टो
यसरी राख्ने होला अचेत भएको।
यसरी हामी सिरानीमा सुत्दाखेरि यस्तै सुत्छौँ नि, सुत्दाखेरि सिरानी लगाएर सेम त्यही पोजिसनमा राखिदिने।
यसरी पारेर सुताउने नै कि मतलब अरू एक दुईजनाको सहारामा उठेर हिँडाउने, यसो उसो बोलाउने, उसलाई चाहिँ गराउने भन्ने
होइन, त्यो काम नगर्ने, ऊ आफू उठ्यो भने कुरो अर्कै हो, न त उठाउने त्यो नगर्ने। होइन, अनि अर्को कुरा कति हुन्छ भने कोही बेला चाहिँ सिजर आइदिन्छ क्या यस्तो बेला। अब सिजर भनेको चाहिँ हामी सबैले हिजो नि भनिदिँदा छारेरो भनेर त छारेरो भएको मान्छेलाई मात्र सिजर आउँछ भन्ने होइन क्या, ज्वरो धेरै आयो भने पनि सिजर आइदिन्छ होइन, कम्पन पुरा सर्दी क्यामेरामा र दाँत बाँच्छ। यस्तोमा के छ कतिले हाम्रो उयसमा चाहिँ मोजा सुँगाउने, जुत्ता सुँगाउने होइन, कतिले चम्ची हालिदिने, औँला हालिदिने, त्यो कहिले गर्नु हुँदैन। यतिखेर दिमागले यति धेरै फायर गरेको हुन्छ त्यो करेन्टहरू भनौँ न सरल भाषामा, यो एकदम यो जबडाको पावर यति धेरै हुन्छ नि, टक्कै भच्याइदिने, यो टोकेर पट्टै चुट्टेर फेरि त्यो मान्छे श्वास प्रश्वासमा परेको त त्यो निसासिएर मरिहाल्यो। त्यो गर्नु भएन। मेन त्यो मान्छेलाई रिकभरी पोजिसनमा टक्क राखिदिने हो होइन, बिस्तारै आफै उठ्छ, खुल्ला ठाउँमा राखिदिने, हेल्पको लागि बोलाउने सेम त्यस्तो।
यसरी नै यसरी ए खुला ठाउँमा
अब तपाईँको अचेत भयो, सास पनि फेरेको छैन, यसो छाम्दाखेरि ढुकढुकी छैन अथवा सुन्दै पनि भयो नि त छैन भने चाहिँ अनि सिपिआर सुरु गरिहाल्नु
सिपी पोजिसन गर्ने। खुला ठाउँमा अनि यही पोजिसन।
है।
पानी छम्काउने चाहिँ नगर्नु
ल
होइन सर, जस्तो
फेरि।
अब त्यो त आफ्नो
त्यो मुखमा चाहिँ हामीले कान लगेर राख्थ्यौँ नि, राखेपछि त्यहाँ चाहिँ ढुकढुकै आउँछ त्यस्तो भयो।
त्यसरी सुन्दा पनि हुन्छ, ढुकढुक गरेको सुनिहाल्छ नि, आउँछ ट्याक्कै यहीँनिर राखेर ढुकढुक आयो सुनि नै हालिन्छ, मजाले सुनिन्छ त्यस्तो है। ल धन्यवाद।
ल
अब आज यति नै, अर्को पालि चाहिँ।
आधारभूत जीवन रक्षाको लागि हामीले आज ट्रेनिङमा केही कुराहरू सिक्यौँ यो स्वास्थ्य सम्बन्धी।
बेसिक लाइफ सपोर्टको एउटा सिपिआर ट्रेनिङ पार्दै चाहिँ हामीले प्रशिक्षण पाएका छौँ। यसको लागि चाहिँ हामीले कुमार सर डाक्टर साहब उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु हाम्रो सुधार केन्द्रको तर्फबाट। हामी हाम्रो खानपान र त्यसपछि रहनसहन सबै कारणले गर्दा।